पछिल्लो समयमा काली प्रशाद बासकोटा सङ्गीत क्षेत्रमा निकै लोकप्रिय छन्। कालीले सङ्गीत दिएका प्राय गीतहरू फरक शैलीको हुने भएका कारण सफल पनि छन्। यति हुँदा हुँदै पनि कालीलाई गीत चोरेको आरोप लाग्ने गरेको छ। यही कारणले पटक पटक विवादमा तानिएका बासकोटा अहिले फेरि अर्को लफडामा परेका छन्। केही महिना अघि उनलाई इन्स्टाको फोटो चोरी गरेको आरोप लागेको थियो। इन्स्टावाला काण्ड सेलाउन नपाउँदै यी गायकलाई पुनः अर्को चोरीको आरोप लागेको छ। एक हप्ता अघि सार्वजनिक कालीको शब्द सङ्गीतमा निर्माण भएको समाचार बोलको गीत युट्युबमा रिलिज भएको थियो।
अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकारमा।
यो गीत नयाँ गायक बिक्की महतको गीत बुझाइदेऊ न बोलको गीतको सङ्गीतसँग ठ्याक्कै मिलेको आरोप लगाइएको छ।
बुझाइदेऊ न तिमी मलाई, मेरो जीवनमा आयो किन, भनिदेऊ न तिमी मलाई सपनीमा आउँछौ किन।
महतले महानगरीय प्रहरी परिसर टेकुमा आफ्नो गीत चोरी भएको भन्दै उजुरी समेत दिएका छन्। गीत चोरीको बारेमा गायक बिक्की महतको भनाइ यस्तो छ।
हजुर, यो अब समाचार सङ जो काली प्रशाद बासकोटाको कम्पोजमा जो बनेको सङ छ हैन, जो सङको जो धुनको जो सेलेक्सन, कर्ड प्रोग्रेसनदेखि लिएर नोटेसन, इच एन्ड एभ्री कुराहरू चाहिँ मेरो चाहिँ विगत 10 महिना अगाडिदेखि नै कमिङ सुन रहेको गीतको धुनसँग मिल्न गयो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा चाहिँ अलिकति कुन बाटो लिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले यो एउटा वे सेलेक्सन गरेर बसेको। वान अफ the crew मेम्बरले चाहिँ मलाई चाहिँ बेलुकाको 11:30 बजे लगभग मलाई म्यासेज गर्नुभयो कि सुमित पाठकको समाचार भन्ने सङ चाहिँ त्यसलाई सुन, त्यस पछाडि आफ्नो फिडब्याक के रियाक्सन आउँछ हेर भन्ने कुराहरू उहाँलाई भन्नुभयो होइन। त्यसपछि मैले सुन्ने बित्तिकै जब चाहिँ उहाँको स्टार्टिङ कर्ड प्रोग्रेसनको चाहिँ प्लगिङ प्याटर्न छ, त्यो प्याटर्न मैले थाहा पाउने बित्तिकै म आफै पनि सक्ड भएँ। त्यही थ्रुबाट मैले चाहिँ अब म्यासेजहरू थ्रुबाट मैले पाएँ भनौँ, आफ्नै सह इष्ट मित्रहरूबाट।
यता काली प्रसादले भने उक्त गीतसँग आफ्नो गीतको सङ्गीत नमिलेको दावी गरेका छन्। गीत चोरीको बारेमा खण्डन गर्दै कालीको भनाइ भने यस्तो छ।
उहाँले के भन्नुभएको छ भन्ने कुरा पहिला मैले बुझ्नु जरुरी छ। उहाँले उजुरीमा चाहिँ गीतको धुन मिल्यो भनेर गर्नुभएको रहेछ। मलाई चाहिँ त्यस्तो लागेन। अब मैले अफिसियल रूपमा मलाई चाहिँ होइन, अब यस्तो कुराहरू त तपाईँको युट्युबमा एउटा कमेन्ट आउने, सोसियल मिडियाको एउटा थ्रेडमा के कमेन्ट आउने भन्ने कुराहरू त एकदम सामान्य हो। हरेकको पछि लागेर पनि सकिँदैन, किनभने जब गीत रिलिज हुन्छ तपाईँको अब 10 लाख भ्युज पुग्न लागेको गीतमा अब तपाईँको कतिजना मान्छेले हेर्नुभयो, त्यो आफ्नो आफ्नो भ्युज आउनु, कसैलाई मन पर्नु, कसैलाई नपर्नु, कसैलाई यो गीतसँग मिल्यो जस्तो लाग्नु भन्ने कुरा सामान्य हो। तर मलाई चाहिँ सबभन्दा पहिला फोन आएको चाहिँ मिडियाबाट हो। मिडियाबाट एक दुईवटा मिडियाबाट कुरा आयो। अनि त्यसपछि कस्तो भयो भनेदेखि कुनै कुनै मिडियामा इभन तपाईँको राष्ट्रिय स्तरकै मिडियाहरूबाट पनि यस विषयमा मेरो चाहिँ भ्युज यस्तो छ भनेर मलाई नै नसोधिकन लेखेको पनि पाइयो। अनि यस्तो कुरा चाहिँ अलि रमाइलो लाग्छ सुन्दाखेरि, के भइरहेको छ होइन, कति हल्लाको पछि लागिरहेको छ, एक्चुअल कुरा के हो भन्ने कुरा वास्तवमा मलाई पनि राम्रोसँग थाहा छैन।
प्रहरीले दुवै पक्षलाई प्रहरी परिसरमा बोलाएर छलफल समेत गरिसकेको छ, तर निर्णय भने केही आएको छैन।